एकदमै दाइसँग मेरो दाइलाई मैले फलो गरेको फेसबुकमा एराउन्ड 3 इयर्स।
ए हो, ए
3 इयर्स। टिकटकमा चाहिँ भर्खर भर्खर
म भर्खर आएको त 3 महिना त हो टिकटकमा आएको।
टिकटक त भर्खर मैले दुईवटा मात्रै हेरेको छु तपाईँको।
ए।
म चाहिँ एभ्री डे म 8 to 10 चाहिँ म डेली म बस्छु र मेरो टिकटकमा चाहिँ अपाङ्गता भएको व्हिलचेयर प्रयोगकर्ता मात्रै आउँछ मेरो।
ए हजुर।
किनभने मैले व्हिलचेयर डिस्ट्रिब्युसन गर्छु अल ओभर नेपाल। अनि कृत्रिम खुट्टाहरू पनि बनाउँछु। सँगसँगै यो संस्थालाई अहिलेसम्म राज्यले राम्रोसँग हामीलाई रेस्पोन्स गरेको छैन नेपाल सरकारले। जुन चाहिँ हजुर अमेरिकामा बस्नुहुन्छ, अमेरिकाको सरकारले अपाङ्गता भएको व्यक्ति र बालबालिकाको एजुकेसन, हेल्थलाई कति सपोर्ट गर्छ नि सरकारले, तर यहाँ हाम्रो त्यो अवस्था छैन।
हजुर।
त्यस कारणले पनि दाइ मार्फत दाइसँग जोडिएर केही न केही, मलाई त केही चाहिएन, राज्यलाई पुसिङ गर्नलाई, सरकारलाई यो नीति निर्माण होइन, पोलिसीहरू डेभलप गर्नको लागि चाहिँ यो अलिकति विकासित मुलुकहरूको तुलनामा हामी एकदम पछाडि छौँ।
हजुर।
अमेरिकाको तुलनामा हामी अझै 300 वर्ष पछाडि छौँ।
त्यस्तो है।
एकदम हाम्रो चाहिँ भ्यालुएसन गर्ने हो भने त्यसरी छ। अनि दाइसँग भेटेर एकदम खुसी लाग्यो। मलाई चाहिँ सानो मेरो आफ्नो सस्टेनेबिलिटीको, मेरो एनजिओको सस्टेनेबिलिटीको लागि मेरो ट्राभल छ, ट्रेकिङ छ, अनि गार्मेन्ट फ्याक्ट्री छ।
हजुर। ए।
र मेरो व्हिलचेयर रिपेयरिङ सेन्टर छ।
ए।
हजुरलाई आज भयो भने म 2-5 मिनट तपाईँको टाइम भयो भने म संस्थै यसो टनक्कै घुमाएर दाइलाई यति चाहिँ।
ए। यो आज यो म त भोलि फ्लाइट उठ्छु कि, अनि फेरि आज होइन, यसो म फेरि 5 महिनापछि आउँछु कि मेमा।
नजिकै हो। हजुर।
भोलि फ्लाइट छ। अहिले म यहाँ हाम्रो हुन्छ नि के अरे यो जेनजीको क्या सब शहीद परिवार आइरहेको छ मलाई भेट्नु।
हजुर।
अस्ति म उनीहरूको घर घरमा गयो, अहिले पनि यहाँ राखेर अनि हाम्रो के अरे कुलमान दाइ छ नि, कुलमान दाइलाई चाहिँ यिनीहरूको अझै माग पुरा भएर आइन्छ।
हजुर।
अनि अगाडि दाइ तपाईँले चाहिँ जिम्मा लिनु पऱ्यो भनेर उनीहरूलाई भेटाएर जिम्मा दिएर त्यो गर्ने कार्यक्रम छ कि अहिले भर्खरै।
ए ओके।
अनि त 5 महिनापछि अनि तपाईँको फोन नम्बर यहाँ लिइराख्नुहोस् के अरे।
हजुर।
सुरुमै तपाईँहरूको आउँछु नि।
यस, हजुर।
उहाँको पनि इन्ट्रेस्टिङ लाग्यो गार्मेन्ट फ्याक्ट्री होइन, त्यो सबै घुम्ने हो नि त, कतिखेर कहाँनिर बत्ती बल्छ के थाहा नि होइन, गएर हेर्नु।
हजुर। अफकोर्स।
होइन।
अनि अर्को कुरा चाहिँ अब सरकारले हामीलाई फेसिलिटी गरेको छैन। जस्तै हामीले र मेटेरियलहरू ल्याउँदाखेरि यति हाई ट्याक्सेसहरू लगाइदिएको छ। जस्तै मैले अहिले कृत्रिम खुट्टा उत्पादन गर्ने मसँग 3D प्रिन्टिङबाट काम गर्छु, तर त्यसको चाहिने मेटेरियल चाहिँ फिलामेन्ट चाहिँ राज्यले तपाईँको मैले युरोपमा $50मा किनेँ भने मैले
त्यस तपाईँको संस्थालाई अलिकति म अहिले नै सहयोग गरिदिन्छु।
200।
अलिकति संस्थालाई चाहिँ।
तपाईँको $50मा किनेको सामान नेपालले ल्याउँदाखेरि त्यसको $300 पर्छ। राज्यले यस्तो चाहिँ त्यो प्लास्टिकको मात्रामा यति ट्याक्स लगाएछ। भनौँ न, इन्डियामा उदाहरणको लागि हामी गाडी किन्नु पऱ्यो भने इन्डियामा चाहिँ नि गाडी हामी 10 लाख आइसीमा ल्याएको गाडी यहाँ नेपालमा ल्याउँदाखेरि 80 लाख पर्नु आउँछ। अब यो चाहिँ अति नै अत्याचार भयो कि जस्तो लागिरहेको छ। त्यसको लागि पनि होइन, राज्यसँग हामीले थोरै।
स्योर। अनि होपफुली यसपालिको राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। पहिलाभन्दा सब आएको काया पलट हुने त होइन।
हजुर। होइन।
होइन, तर पहिलाभन्दा चाहिँ राम्रो चाहिँ हुन्छ, यति चाहिँ हामीले विश्वास गर्नुपर्छ।
तर म पनि त्यही
अहिले त 50 वर्षभन्दा धेरको क्यान्डिडेट धेर छ।
हजुर।
जुन अलिकति फटा हुन्छ नि, दिन ढाडै फटा गर्नेहरू नाम कम छ क्या त्यहाँ।
हो।
टिकटमा आएको छ कि देख्नु भयो नि होइन।
एकदम।
त्यो भनेको मतलब अब अलिकति चाहिँ बेटर हुन्छ भन्ने त्यो राम्रो छ होइन।
हाम्रो होप चाहिँ त्यही।
अनि त्यो बेटर गर्ने कारणमा मेन गर्ने कारण त शहीदले गर्दा भएको हो नि त होइन।
हजुर।
अनि ती शहीदलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर चाहिँ त्यो शहीदको घर घरमा गएर अनि अब जुन अहिले जुन पार्टीहरूमा आएको मान्छेहरू छ नि, हामीसँग त अलिक धेरै पर्सनली चिन्ने मान्छेहरू धेरै छ कि यसपालि चाहिँ।
एकदम।
अहिले आउनेमा जित्यो भने चाहिँ। अनि अब पहिलाको त सबै तिमीले मलाई यो गर्छु मलाई के भन्ने खालको थियो होइन।
म त
अहिले चाहिँ हामीले चिन्ने खालको कामै गर्ने खालकोहरू छ।
एकदमै।
त्यसबाट हामीले आशा राख्नु, जहिले पनि होपमै बाँच्नुपर्छ क्या।
म टुरिज्म सेक्टरमा म फ्रेन्च भाषा बोल्छु, म नेपालको 11वटा भाषा बोल्छु।
तपाईँलाई मैले पहिला भेटेको जस्तो लाग्यो।
होइन, तपाईँ बौद्धमा।
उसँग के अरे उसँग बौद्धमा होइन? ए होइन, उहाँ त अर्कै दा अर्को उहाँ।
तपाईँ, म डेन्डी हो। तपाईँ उसमा यो एनआरएनको इन्टरनेसनल उसमा यहाँ हाइटमा प्रोग्राम हुँदाखेरि आउनुभएको थियो?
आउँछु नि, कति आउँछ।
हो, हाइटमा तपाईँले भेटेको, तर कुरा चाहिँ भएन फेस टु फेस।
ए ओके।
पासाङ दाई चाहिँ उहाँ हो है भनेर चाहिँ थाहा थियो।
ए ए ओके।
हाइटमा त्यो एनआरएनको चुनाव भएको थियो नि।
चुनावमा आउँछ हो।
त्यतिखेर भेटेको।
ए तपाईँले जस राम्रो काम गर्नुभयो, त्यो तपाईँलाई ह्यान्डिक्यापलाई त्यो गर्नु भनेको साँच्चै नै तपाईँ चाहिँ मान्छेले को धनी भन्छ नि होइन, साँच्चैको धनी तपाईँहरू हो। किनभने जसले आफूलाई नहेरेर अरूलाई हेर्नु भनेको।
अनि दाइको एउटा फोटो के के अरे भिडियो हिजो मैले बनाएर हजुरलाई के अरे मेसेन्जरमा पठाएको थिएँ।
ए।
हजुर, मैले त तपाईँलाई नसोधिकन अब हामीले कहीँ पनि एक्सपोज गरेको छैन। तपाईँले तपाईँको भनाइ छ नि, मैले लिएर टिकटकमा पोस्ट गरौँ भनेर तपाईँले सोधेर मात्रै गर्छु।
होइन, गर्दा हुन्छ। यहाँ चाहिँ मलाई धेरैले गरेछ, मेरो भोइस राख के के गरेछ न त्यो।
हजुर, अनि त्यो भिडियो बनाउने भाइ चाहिँ तपाईँको पोखरामा हस्पिटलाइज छ, धर्म अधिकारी भन्ने टिकटकमा चाहिँ मायाको के भन्ने छ, उसले चाहिँ नि त्यो भिडियो तानेर अनि मसँग जोडेर बनाएको छ।
ए। ए।
मैले तपाईँलाई तपाईँको अथोरिटी बिना पोस्ट नगर्नु।
ए, छैन छैन छैन, पोस्ट गर्दा हुन्छ। मलाई यहाँ टिकटकमा गाली गर्ने हुन्छ, माया गर्ने हुन्छ, के हुन्छ, मैले कसले के भन्छ मैले।
ल, म